दाजुभाइहरू, म एउटा अलिकति मेरो आस्याङको छोराको बारेमा म अलिकति गीत गाउनु लागेको थियो।
आसामको छोराको नाम के हो?
मेरो आस्याङको छोरा त नाम त खास मैले थाहा भएन। अब मैले त फर्स्टमै भेटेको हो।
हजुर,
म यसपालि कर्माया जात्रा म अब मेरो एउटा साथी दिदीले बोलाएको थियो, आउनु कर्माया जात्रा हेर्न भने। म 3-4 वर्षै भएको थियो नगएको। योभन्दा 3-4 वर्ष अगाडि एकचोटि गएको थियो, त्यहाँदेखि गएको थिएन। यसपालि चाहिँ जानु पऱ्यो भनेर दिदीले पनि बोलायो आउनु भनेर, अनि गएको थियो। अब हुन त हामी पहिल्यै सानोमै त मेसेन्जरमा फेसबुकमा पनि चिनेको थिएन, भेटेको पनि थिएन। आइपुगेछ आइँ छोरी भनेर गीत गायो, रातभरि रमायो। अनि के गर्ने, हिजो अस्ति फागुन महिनामा बितेछ। म एउटा चाहिँ गीत गाउनु पऱ्यो भने कि।
ल गाउनुहोस् त।
बाहारै गोरु दाएको, बाहारै गोरु दाएको, गरिदा खेदामा साएको। आमाको दुखी म छोरी, अस्तिको मङ्सिर पूर्णिमा, कर्माया जात्रा म गएको, कर्माया जात्रा म गएको। आस्याङको छोरा आइदिएछ, आस्याङ छोरा बेडा भयो, आस्याङको छोरा बेडा भयो। रातभरि गीत गायो रमायो, रातभरि गीत गायो रमायो। उज्यालो छ्यारालाङ्गा भएपछि, उज्यालो छ्यारालाङ्गा भएपछि, बिहानको 8 बजेसम्म, 8 बजेसम्ममा गीत गायो, 8 बजेसम्ममा गीत गायो। दाजुभाइ दिदी बहिनी रमायो। आइगो मेरो ओए छोरी, अब त छोरो नाम गर, तिम्रो त मेरो चिनो र साटौ। सिधा पैसा गानेको, छन्चुने पैसा छानेको, आस्याङको मेरो छोराले। त्यसो त मलाई भनेको, कालाले साँच्यो बानादेखि, नमारी भाँच्यो बानादेखि। रोसिदा खोला रो खोला, आगुङ जय मेला बेडा होला, आगुङ जय मेला बेडा होला। छनछुने पैसा चना दियो मेरो आस्याङको छोराले, गीतले नै त्यसरी भनेको, गीतले नै त्यसरी भनेको। आफ्नो आफ्नो बाटोमै लागेको, उहाँ गए बाटोमा उही लाग्यो, उहाँको यो बाटो उही गयो, मेरो बाटो म गयो, मेरो बाटो म गयो। भुइँमा त बस्ने गाडी, भुइँमा त ठेगाने माकाडी, त्यहाँदेखि 2 हप्ता पछाडि, त्यहाँदेखि 2 हप्ता पछाडि मेसिनद्वारा महापुन गरेथ्यो आङीको छोरी भनेर। के छ नि खबर भनेर, के छ नि खबर भनेर, सुख दुःखको गाबा गरा थियो। आङीको मेरो ओए छोरी, अबदेखि आङीको मेरो ओए छोरी, म छोरा विदेश जाँदैछु, भिक्षा त मेरो आउनै लाग्यो, भिक्षा त मेरो आउनै त लाग्यो। अब त विदेश जाँदैछु, अब त विदेश जाँदैछु। मेरो ए आस्याङ छोराले आसिँदै खाने थियो त्यसो भने थियो, आसिँदै खाने थियो त्यसो भने थियो। जोबाना हेर्ने आई, जोबाना हेर्ने आइनामा हिजो फागुन महिनामा सरसर पहिलो सरदियो, तल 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 खोला बगादियो। आस्याङको छोरा बितेर भनेर नराम्रो खबर आइदियो, नराम्रो खबर सुनाइदियो, नराम्रो खबर सुनायो, कसरी बित्यो भनेर। हिजो आधीसम्म मसँगै बोल्थ्यो आङीको छोरी भनेर भिडियो कलमा बोलेको थियो। आस्याङको मेरो है छोरा कसरी बित्यो भनेर दर दर मेरो माना रुयो, दर दर मेरो माना रुयो। आखिरी यो संसार छोड्नु भयो, दिदीबहिनी दाजुभाइलाई माया मार्नुभयो, दाजुभाइलाई दिदीबहिनीले माया मार्नुभयो, छोरा छोरीलाई माया मार्नुभयो, छोराको आमालाई माया मार्नुभयो। सबैले जपैले रुवायो, सबैले तपाईँले रुवायो, रुवायो मायालाई सम्झियो। मेरो यो बनाने आस्याङको छोरा संसार छोडेर जानुभयो, संसार छोडेर जानुभयो, संसारै छोडेर जानुभयो। स्वर्गदालोकोमा पुग्नु हो, स्वर्गदालोकोमा पुग्नुहोस्, नर्कदालोकोमा नपुगो। अहिलेको यो चोला लिएर, अहिलेको यो चोला लिएर स्वर्गदालोकमा गए भने आस्याङकै छोरा भगवानको हातमा बाँच्नु हो, देउलोको हातमा बाँच्नुहोस्। अहिलेको यो चोला लिएर अर्को जुनीमा आउनुहोस्।
धन्यवाद तपाईँको यो आस्याङको छोराको वियोगमा तपाईँले यो गीत गाउनुभएको, उहाँलाई हार्दिक श्रद्धाञ्जली स्वरूप यो गीत तपाईँले दिनुभयो।
हजुर हजुर,
मरेको बेलामा पनि उहाँलाई भेट्न चाहनुहुन्छ?
चाहनु थियो नि धेरै धेरै नै। विकल, अन्तिम विकल दिएछ, ऊ मर्ने रहेछ बिचरा। मलाई म विदेश जाँदैछु, आइमाईको छोरी कहिलेकाहीँ अब इमो फोन गरेर बोलचाल गर्दै गाउँला, मेरो भिक्षा आउनु लाग्यो, म फेरि जान लागेको भन्दै थियो।
उहाँ चाहिँ विदेश गइसक्नु भएको थियो त,
पहिले नै गएर अब असारमा आइपुग्यो अरे,
फेरि जाँदै थियो,
फेरि जान लाग्यो अरे।
विदेश नजाँदै उहाँ बित्नुभयो।
विदेश नजाँदै बित्यो
कहिले बित्नुभएको यो चाहिँ?
अति फागुनमा।
फागुनमा। अनि तपाईँले यो समाचार सुन्दाखेरि तपाईँको मन रुयो?
हजुर,
तपाईँको आफ्नै आस्याङको छोरा हो कि दोस्ती मात्रै हो?
मेरो आस्याङको छोरा, मेरो मामीको काका माइलाको छोरा हो के अरे।
हजुर हजुर। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै उहाँलाई स्वर्गमा बास होस् भन्दै ओम मणि प्रेम गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो तपाईँले गीत मार्फत, होइन?
मेमे एउटा, मेमे एउटा। हजुर हजुर,
उहाँले स्वर्गमा भए पनि सुनिदिनुहोस्। तपाईँहरूले यो उहाँको भिडियोलाई स्वर्गसम्म सेयर गरिदिनु हुन सबै दिदीबहिनी दाजुभाइलाई म हार्दिक अनुरोध गर्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते। मेरो आस्याङ छोरा बित्नु भएको छ, स्वर्गलोकमा पुगोस् ओम माने पेमा भन्दै सेयर गरिदिनु होला। शान्ति होस् स्वर्गलोकमा, हाम्रो यही चोलो लिएर अर्को जुनीमा आउनुहोस् भनेर चाहिँ एकदम सेयर कमेन्ट गरिदिनु होला।
अर्को जुनीमा तपाईँ उहाँसँग भेट्ने नै हो।
अर्को जुनी, अहिलेको जुनीमा नभए पनि अर्को जुनीमा भेटोस् भनेर मेरो चाहिँ यात्रा भइरहेछ।
ल, उहाँलाई चाहिँ यो तपाईँले गाएको गीत चाहिँ तपाईँको आस्याङको छोरा समक्ष पुग्ने गरी स्वर्गसम्मै पुग्ने गरी सेयर गरिदिनु भन्नुहोस् न।
मेरो स्वर्गसम्म पुग्नेसम्म सेयर गरिदिनु होला सबैले। अब गीत त कोही कोही त अलिकति नमिले जस्तो भएछ, तैपनि अब सेयर गरिदिनु होला तपाईँहरूले।
अनि उहाँको परिवारजनमा के भन्न चाहनुहुन्छ?
उहाँको परिवार र मेरो छोरी दिदीकै छोरी हो।
हो, उहाँको परिवार जनप्रति समवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो उहाँले। जे होस् उहाँको दोस्ती पनि हुनुहुँदो रहेछ, आस्याङको छोरा पनि हुनुहुँदो रहेछ।
आशा छोरा दोस्ती हो।
अनि उहाँसँग गीत गाएर निकै रमाइलो महसुस पनि गर्नुभएको रहेछ।
अनि जहिले पनि कहिले पनि नछुट्ने गरी माया प्रेम पनि गाँस्नु भएको रहेछ गीतको माध्यमबाट। त्यस्तो दोस्ती मिलेको आसाङको छोरा वृद्ध हुँदाखेरि सोममाया अति नै चिन्तित हुँदै दोस्तीको बारेमा केही संक्षिप्तमा छोटो गीत गाएर संसार सामु पुर्याउने योजनाको साथ हामी तपाईँ सामु आएका छौँ। तपाईँहरूले पनि हाम्रो सोममायाजीको यो फापरे गीतको माध्यमबाट आसाङको छोरालाई दिएको जुन श्रद्धाञ्जली छ स्वर्ग समक्ष नै स्वर्गसम्मै पुग्ने गरी सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु तपाईँहरूलाई। लसो फ्याफुल्ल। अनि जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ कसैले इष्टमित्रहरूलाई?
ल इष्टमित्र र मेरो साथीहरूलाई, सल्लाह सोल्टीहरूलाई, दाजुभाइ धेरै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छु मेरो तर्फबाट। सेयर गरिदिनु होला। म हुन त म पनि रोगी नै छु, अरू कति चाहिँ बाब्ला र म पनि भन्ने चाहन्छु।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। ल त्यसो भन्दै अब भने हामी बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई। लसो फ्याफुल्ल।
नमस्ते।